सो नेपाली खेलकुद प्रेमीहरू अहिले नेपाली क्रिकेटको बढ्दो एउटा पर्फर्मेन्सले धेरै खुसी छन्। खुसी त किन नहुन्, पर्फर्मेन्स पनि त दिएको छ। र त्यो सबै भइराख्दा T20 world cup चलिराख्दा World Cup qualifier, FIFA World Cup qualifier AFC को म्याचहरू पनि भइरहेको छ, जहाँ नेपाल आफ्नो ग्रुप एचको दोस्रो राउन्डको खेलहरू खेल्नेछ, जहाँ पहिलो म्याच हिजो भएको छ युएईसँग। जुन खेल दशरथ रङ्गशालामा हुनुपर्थ्यो त्यो एउटा न्युट्रल भेन्यूमा भएको छ र खेलको नतिजा लज्जास्पद छ। लज्जास्पद त किन नहोस्, can you imagine, 5वटा खेल खेलेको छ जसमा 18 गोल कन्सिड गरेको छ नेपालले। 5वटा खेलमा 18 गोल कन्सिड र एक गोल पनि मार्न सकेको छैन। जहाँ हिजोको खेल हामीले युएईसँग 4-0ले हारेको छौँ, 4-0। सी रिजल्ट्स हुन्छ, खेलमा हार जित त अभियसली नै हुन्छ होइन, बट केही पोजिटिभनेस देखियोस् न। न डिफेन्सिभली कम्पोज छ, न मिडफिल्ड छ, न फरवर्ड छ, नथिङ is there man, केही नै छैन के। खेल हेरेको छ आफ्नै फ्रस्ट्रेसन बढाउन। If you watch the game, यदि गेम हेर्नु भएको छ भने you would know what I am saying. This is so bad. एक त खेलाडी राम्रो खेलाडी राख्न सकेको छैन देशले, र भएको राम्रो खेलाडीहरूले पनि अन्तर्राष्ट्रिय लेभलमा राम्रो लेभलमा गएर हक दिन्छ, they don't perform. जोबाट आश हुन्छ तिनीहरूले पर्फर्म गर्दैन। अरू त सिम्पली छोडिदिउँ, फुटबलको बेसिक्सहरू नै सही छैन भने कहाँबाट हुन्छ त? न पासेस मिलिरहेको छ, न कम्पोजर छ। सी अब होइन, त्यहाँ लेभल अर्कै हुन्छ, मैले यहाँ बसेर भन्नु र त्यहाँ खेल्नु बेग्लै हुन्छ, हो, तर यही त हो नि होइन, हामी फ्यान्स त, हामी त गएर त खेल्ने होइन। We are fans, we will support you till the death, but तपाईँहरूले पनि त केही दिनु पर्यो नि त हामीलाई, होइन र? जसरी नेपाली क्रिकेटले हामीलाई अहिले दिइरहेको छ त्यो दिनु पर्यो नि त, होइन र? नत्र किन सपोर्ट गर्ने? र यस्तै चलिराख्ने हो भने नेपालले छिट्टै फुटबल नेपालको one of the most watched game हो, probably the most watched game, जुन तरिकाको अहिले क्रिकेटको लोकप्रियता चलिरहेछ, किनभने क्रिकेटले पर्फर्म गरिरहेछ हाम्रो नेपाली क्रिकेटले, but is the most watched game. तपाईँ गाउँको भालेकपदेखि लिएर हेर्नुहोस्, तपाईँको हेर्ने मान्छेहरू बुढापाकादेखि लिएर जवानहरू सबै हुन्छ। अनि यो फुटबल प्रेमी देशमा फुटबलको हालत यस्तो छ, जहाँ आफ्नो अन्तर्राष्ट्रिय रङ्गशालामा खेल गर्न सक्दैन नेपालले। यो त मैले कतिचोटि भनिसकेँ, मलाई नै याद छैन। न त 5 म्याचमा 18 goal conceded, this is bad. See blame, एक त म्यानेजरलाई ब्लेम गरौँ कि प्लेयरलाई ब्लेम गरौँ कि कसलाई ब्लेम गर्ने हो? न त एउटा प्रपर प्लानको साथ छ, न एउटा प्रपर स्ट्राटेजीको साथ छ। हिजोकै गेममा पनि हाम्रो राइट साइड पुरै खोलिरहेको थियो, उनीहरूले पुरै खोलिदिरहेको थियो क्या हामीलाई। बट सो यही छ नेपाल भर्सेस युएईको। मैले पुरा गेम हेर्न सकिनँ, 45 मिनट फर्स्ट हाफ हेरेँ, I was like doom man, म हेर्न सक्दिनँ क्या यस्तो, यसले मेरो फ्रस्ट्रेसन मात्रै बढाउँछ, सो I did not watch. र बिहान उठेर हेर्दा 4-0को हाम्रो पर्फर्मेन्स थियो। मलाई त लागिरहेको थियो अझै धेरै खान्छ, धन्न थोरै खाएछ। सो तपाईँहरूलाई के लाग्छ नेपाली फुटबलको के हुनेछ गति, के छ अहिलेको स्थिति? के म्यानेजर चेन्ज गर्नुपर्छ वा प्लेयर्सहरूमाथि नै केही ब्लेमहरू लाउनुपर्छ? सो तपाईँहरूलाई के लाग्छ कमेन्टमा भनिदिनु होला, र भिडियो मन परे लाइक र सब्सक्राइब गरिदिनु होला।